बाट चाहिँ हामी हलिसी जाने क्रममा चाहिँ यहाँनिर दुधकोसीमा आइपुग्यौँ। हलिसीको यो पुलमा, दुधकोसी पुलमा हामी यहाँको दृश्य हेर्नु गइरहेछौँ। हेर्नुहोला, यसरी हामी दुधकोसीको क्षेत्रभित्र हामी यहाँको पुलहरू हेर्दै हेर्दै हिँड्दैछौँ। हेर्नुहोला, तपाईँलाई कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला। राम्रो लाग्यो भने राम्रै कमेन्ट गर्नुहोला, नराम्रो लाग्यो भने नराम्रै कमेन्ट गर्नुहोला। हेर्नुहोला, अहिले चाहिँ हामी ठ्याक्कै हलिसीको दर्शन गर्नलाई आइपुग्यौँ। हेर्नुहोला, सोलुबाट यहाँ हलिसीको दर्शन गर्नलाई हामी आइरहेछौँ। अब हामी तल जाँदैछौँ। हेर्नुहोला, यसरी हलिसीमा अहिले चाहिँ हामी यसरी जाँदैछौँ। यहाँ आजी चाहिँ हिँड्नु हुँदैछ है बिस्तारी। आजी चाहिँ माथिबाट यसरी आउँदै हुँदैछ है। ल बिस्तारी आउनुहोस् है, बिस्तारी, एकदमै बिस्तारी आउनुहोस् है। निङजे ल है, यसरी हलिसेमा आएर चाहिँ कोरा गर्दै हुनुहुन्छ सबैजना यहाँ आजीहरू। आजी भनेको चाहिँ शेर्पाको चाहिँ दिदी है। यहाँ दिदीहरू, यो शेर्पा भाषामा आजी यहाँ हुनुहुन्छ, आउँदै हुनुहुन्छ। यहाँ चाहिँ हलिसीमा हो। तल हलिसी जाँदैछौँ। गुड मर्निङ। अहिले चाहिँ हामी ठ्याक्कै हलिसी दर्शनको लाइनमा छौँ। यहाँनिर अहिले 6 बजी यहाँ खोलिन्छ। हामी 6 बजी यहाँभित्र जान सक्छौँ। यसरी उहाँहरू पनि मनी जपेर बसिराख्नु भएको छ। सबैजना हलिसी दर्शन गर्नु आउनुभएछ। यहाँ हलिसी देवीको दर्शन गर्नलाई सबै हलिसी देवीले हामीलाई सबैजनालाई रक्षा गरून्। यसरी नै बिहानको समय हो। अहिले अझै आधी घन्टा बाँकी छ यहाँ खोलिनुलाई। हेर्नुहोला, सबैजना यसरी देवीको दर्शन भक्तजनहरू यसरी जाँदै हुनुहुन्छ। हेर्नुहोला, ल यसरी जाँदै हुनुहुन्छ सबैजना भक्तजनहरू। हेर्नुहोला, यहाँनिर हलिसीमा दर्शन गर्नलाई माथि आजी आउँदै हुनुहुन्छ। हलिसीमा यसरी भगवान्लाई दर्शन गर्नु सबैजना यसरी आउनु भइरहेछ। हेर्नुहोला, माथि आजी आउँदै हुनुहुन्छ। हेर्नुहोला, अहिले चाहिँ हामी यसरी लाइनमा दर्शन गरिरहेको छौँ। हेर्नुहोला, ल आउँदै हुनुहुन्छ माथिबाट। हेर्नुहोला, पूजा गरेर झर्दै हुनुहुन्छ यहाँ हलिसीमा। हलिसीको टाढैबाट भए पनि सबैजनाले दर्शन गर्नुहोला मेरो भिडियोद्वारा है। यसरी हामी यो गुरु रिम्पोछेले तपस्या बसेको ठाउँमा आइपुगेको छौँ। हेर्नुहोला, यहाँ सबैजना आउँदै हुनुहुन्छ, आजी पनि आउँदै हुनुहुन्छ। तपस्या प्रवचन दिएको ठाउँ है यहाँनिर। ल हेर्नुहोला, यो चाहिँ कहाँ रहेछ भन्दाखेरि हलिसीमा। हामी यसरी 108वटा बत्ती बाल्नु गइरहेछौँ। यसरी सबैजना यहाँ हाम्रो भक्तजनहरू हुनुहुन्छ। 108वटा बत्ती। अहिले हामी 108वटा बत्ती बालेर चाहिँ हामी यहाँबाट जाँदैछौँ गुफातिर। हेर्नुहोला, यसरी हामी बत्ती बाल्न सक्छौँ। अहिले बिहानको समय एकदमै। हेर्नुहोला, हामी बत्ती बालेर अब हामी यहाँबाट लाग्दैछौँ। हेर्नुहोला, ल सबैजना आउँदै हुनुहुन्छ। यसरी हामी चाहिँ हलिसे दर्शन गर्दैछौँ। यसरी हेर्नुहोला, अहिले हामी चाहिँ यहाँ गुफामा आइसक्यौँ। हेर्नुहोला, गुफामा आइपुगिसक्यौँ। अब हामी गुफाभित्र पस्नेछौँ। गुफाभित्र पस्नेछौँ। हेर्नुहोला, हामी यहाँनिर गुफाको दर्शन गर्दैछौँ। हेर्नुहोला, सबैजना आउँदै हुनुहुन्छ हलिसीको दर्शन गरेर। उहाँहरू एकदमै हेलो गाइस, अहिले चाहिँ हामी यसरी उकालोमा यसरी हिँड्दैछौँ। यहाँ हाम्रो आजीहरू चाहिँ एकदम मुस्किल भइरहेछ, भोकले पनि होला कि। भोक लाग्यो लागेन? ए, उहाँको चाहिँ एकदमै एकदमै सत्यता मनले उहाँले पूजा गर्नुभएको छ, भोक पनि लागेको छैन हेर्नु।